Hello and welcome back to my another video.
ओए कहाँ हो?
कोरा
रोडे हो के?
अनि आज चाहिँ हामी कारे केउली जान आँटेको।
हेलो।
पर्दैन के रे,
अबे यार तिमी त कति फोन हानेको, एउटामा यत्रो फोन हान्ने एउटा।
यो बाटो चाहिँ बनाउँदै गरेर साँगुरो भयो के।
कहाँ छस् त? हामी यहाँ जितगढी,
हामी बेलबास पुग्न आँट्यौँ।
हामी यहाँ बेलबासनिर पुगेछौँ। काछिम रोक्छौ भन त।
त्यो मन्दिरमा रोक्न भन्न, मन्दिरमा रोकाउ के, मन्दिरमा रोकाउ के।
अघि मन अघि त्यही मन्दिरनिर रोक, हामी यहाँ बेलबास पुग्न लागिसक्यौँ।
ल के हामी बेलबास आइसक्यौँ। ल झोलङ्गे पुल पुग्नलाई यसरी।
कति ब्यालेन्स सस्तो भएको रे बे यिनीहरूलाई।
सुन्न, हामी यहाँ झोलङ्गे पुलमा जाममा पर्यो के। अँ के जाम छ यार यस्तो, साँच्चै गाडीहरू हरि बढ्यो नि उस भयो के, त्यो बिचमा टडक अड्काइदियो के। नै 5 मिनटमा आयौँ, 5 मिनटमा।
लाग्दैन होला, 5 मिनट होला, एकछिन क्लियर गर्दैछ। ट्रक बाङ्गे भइरहेछ क्या उठेको।
ए अगाडिको गाडी भयो।
अनि अगाडिको गाडी होला सायद।
ल ल रोक, हामी आयौँ, 5 मिनट रोक, म बाइक घुसाइ घुसाइ आउँछु अब।
ल ल हामी आयौँ।
ल ल ल ल।
ल ल
सो सरी गाइज, हल्का फुल्का झुट बोल्न पर्छ। अब चाहिँ हामी तुफान गएर भेट्दिउँ है पहिला। एक्सट्रिमली सरी गाइज,
गाइजहरू आयो।
यहाँ कुर रहेछन् हामीलाई दोस्तहरूले।
यादव सर
के हो र केटाहरू यार।
गोरे।
सर हामी निस्किएको केटाहरू अगाडि कहाँ पुगिसके। अनि यो बाटो चाहिँ लास्टै मतलब हुन्छ नि, पहिरोले गर्दा हो, जमानामा हो पहिरो गएको नि, बनाउँदैछ। यहाँ चाहिँ बनिसकेछ है, यहाँ चाहिँ भित्ता उठाइदियो नि त, डाइरेक्ट पहिरो खस्दैन के।
अब तर अझै राम्ररी अब यस्तै यो यति उठाए पनि यो बाटो चाहिँ धुलै धुलै यस्तै छोडिदिने होला नि।
त्यही हो, सफा त गर्ने चलन छैन नि, सफा गरे त पाप लाग्छ नि नेपालमा। दुरै छ, बाटै दूर छ यार दोस्त।
अनि कस्तो हिलोवाला बाटो छ क्या। कप्पे इन the house.
ए कति जाम हो यार,
आज के हो र यस्तो जाम? अनि यताबाट देखेन कि होइन, ए यता बाटो निर्माण बनाउन आएको।
नदिएको। ए यताबाट हो जानुपर्ने, एक्स्ट्रा घुम्न पऱ्यो नि त गाइज हामीलाई बेकारमा
यत्रो घुम्नु पर्ने भएन।
त यार। सर्टकट हुन्थ्यो, बुटोलको बाटोले नि तनाव दिने भयो।
है त, त्यो छैन, केही छैन।
बन्दैछ, ठिकै छ, बनुस्
एकछिन मुस्किल पाम होइन, दुःख पाम केही हुन्न, तर राम्रो बन्नु पर्यो के।
बनुस् के बरु।
ल ल गाइजहरू उता रहेछन्, गोरे भाइ पनि आइसक्यो पछाडि।
ए घुम्न पाउने पो काटा हामीले, उहीँ पुग्ने हो ट्राफिक चौक।
हामीलाई पनि मायाले
अब म त किन यस्तो भिड छ आज बुटोलमा भनेको त कारण बसै रहेछ।
त्यही त के के रहेछ यहाँ पनि प्रब्लम लागेछ क्या भन्न लाग्यो। कपडा हानिरहेछ विन्डसिटरले चाहिँ भित्र चाहिँ पसिनै छुडाउन खोजिरहेछ।
हल्का फुल्का नपेरिकन यस्तो जाममा अगाडि बढ्न सकिन्न। So sorry guys for wrong side.
भन्नै परेन होइन, के गर्ने। यी अहिले छोड,
त खाते
भाग्यले ठगेको भनेर हामीलाई भन्छ।
के भन्ने बे, हामी पनौती भन्ने कि के भन्ने बे, भर्खर त भर्खर छोडिदिएको रहेछ, भर्खर छोडिदिरहेको रहेछ त।
अत्तिकै यार, छ्या त झ्यामझुम हाल्दैन यार गाडी नि,
ए अगाडि हाम्रो दाइ हो दाजु,
बसेर हेर्ने हो र।
अगाडिको फ्रन्ट सिट रिजर्भ हान्दैन।
रबिन ए ए ए मेरो एरोप्लेनको कार निकाल्देऊ न, ए कार लाइसेन्स निकाल्देऊ न।
कता हो? मैले त्यही निकाल्न लागेको थिएँ तिम्रो, त्यही सोचेर बसिरहेको थिएँ कि तिम्रो एरोप्लेनको निकाल्न पऱ्यो भनेर।
हँ
के छ हालखबर?
ठिकै छ यार,
कता त काठमाडौँबाट कहिले हुन्थ्यो त?
आइयो लगभग भर्खरै भर्खरै यत्तिकै त पर्छ म यार।
भइरहेको जिन्दगी। कता हिँडेको त?
ल ल ल ल हामी नि गइयो, कतिको चल्यो त, ठिक छ
हस्, अलिअलि खर्च गरिरहनु भएको भन्ने हो कि।
ल है त।
ल ल ल।
यादेहरू खै र,
राइडर दोस्तहरू कति छिटो आइदिएको
यादेहरू खै र। ए परमेश्वर हाम्रो पछि पछि थियो के, तिनीहरूलाई फोन हानेर भन्न यता आउन।
नै, हाम्रो पछाडि हुन्थ्यो।
अब गइसक्यो तिनीहरू चौडा भयो कि कता हो।
ए काँडा अड्क्यो केटाहरू, हेरेर हेरेर
Guys, take time.
सुस्त चला अवश्य पुगिन्छ हो क्या। दामी दामी भ्यूहरू छन् कि नभएको होइन हेर्न।
अनि
जस्तो यो साइडमा हेर यस्तो मन्दिर छ, राम्रो छ नि मन्दिर नि। अनि यता ए यहाँदेखि तल रहेछ, यहाँदेखि राइट लाग्ने रहेछ ट्याक्कै मन्दिरको देखि।
ए त्यही भएर त यहाँको मन्दिर भनेको रहेछ नि। फोन आइरहेछ मलाई, कसैले फोन हान्नु थियो। ए why कुखुरा why
धन्न धन्न झन् काटिदिन्छ यार।
झन् त जहाँ गयो झन् त्यही अगाडि ट्याप्प पुग्ने यो त तल त झरेन
झरे होइन।
अन्त।
ए हट बाटो त
ए ओके तल पनि रहेछ पिकनिक स्पोट हेर्न खोला साइडमा त।
बाटो लास्ट अफरोड होला जस्तो छ है।
अब चाहिँ अफरोड होला जस्तो छ है। यहाँसम्म त उति थियो बे बाटो त खतरा मन पऱ्यो। अफरोड अफरोड
के हामी गलत ठाउँमा छौँ क्या?
ओरे अफरोड नभएको त्यही तल होला कि पिकनिक स्पोट, अघि हामी देखेको थियौँ है तल, त्यही होला क्या तल, मलाई त्यस्तै लाग्छ।
ओके तल होला के?
त्यही अघि त्यो तल थियो है, त्यही हो, त्यही त कि अघि त्यहाँ तल पिकनिक स्पोट जस्तो थियो त्यही हो। अँ के त्यो उकालो चढ्न भन्दा ठ्याक्कै त्यो तल चाहिँ खोलाको छेउमा पिकनिक स्पोट छ क्या।
झर त तान तान,
तान सार भाइ तान्दैन, मेरो हात यस्तो भिजी छ।
बाटो देख्छ नि त हरियो राम्रो लाग्यो रे।
अँ के खतरा बाटोको फ्यान भइदिइरहेको छु म यहाँ।
हामीलाई चाहिँ तल जानु पर्ने रहेछ, हामी यता आइयो त झुक्केर।
ओइ
रोक्छु के
त अझै तल जस्तो लाग्छ रे, यहाँदेखि गइन्छ होला सायद।
दोकान जानु पऱ्यो क्या तल।
भएन।
दोकान रहेन त यहाँ खोला हो अरे होइन, दोकान गएर हामीले चिसो चाहिँ लेखेनौँ हामीले, यहीँबाट गरौँ हुन्छ भनेर उहाँले
अँ अँ
गिलास सिलास केही पनि ल्याइएको छैन।
होइन केही
मेरोमा तेल छैन यार, अर्को बाइक लानु पाएछ हुन्थ्यो।
अँ क्या मेरोमा जान्छ जानु म र गौरी जान्छ।
ल
यसो गर न त, दुईजना जाऊ, पैसा उस गर नि त, पैसा उठाउँ न त।
के साथी बिग्रेको हो त्यही भएर के के पनि सोच्न सकेन क्या।
केटाहरू कता गएछन् होइन, हामी चाहिँ भड्क्यौँ।
यदि यही ठाउँमा म भए पनि रोक्थेँ कि कसम रोक्थेँ कि यार, टिका बाटो हेर्छ यार दिन्छ न।
अँ एकपल्ट तल गएर पारी गरेर हेरौँ होइन। अब के गर्ने त, no more option than that.
यो केटाहरू पनि यार छ्या, रिस्क त नदिउँ भनिसक्यो क्या त। हजारौँ जान्छ त्यहाँबाट थाहा छ, त्यही पनि
थाहा छ त्यही पनि। आय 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 आय
हाम्रो आफ्नो उसमा छैन नि त यार अहिले
सही हो सही हो दोस्त। जाने कि नै भन्,
के हिसाबले जाने यार।
पारी गरेर सोध्नु जहाँ गएर आइज।
यसो बाटोमा जान्छु, यहीँ छ है पचास सामान ल त साइड ल कसैमा पारी चाहिँ ठिक छ होइन, त्यही पनि यार एकछिन रोक्यो केही हुन्न।
रोक, म अनि साइड लाग्छु बाइक। अँ ह्यान्डल लक नहराम।
अँ ह्यान्डल लक गर एकछिन के पुलमै हेरौँ भनेर पुल कस्तो हेरौँ, पुल राम्रो भए त जाम्ला नि।
ठिक छैन केटाहरू फेरि कहाँ गइदिए, पारी गयो जस्तो लाग्छ, पारी नै छन् जस्तो लाग्छ, थाहा नै भएन। बाइक त जान्छ होला, बलियो रहेछ त। एकचोटि मोबाइल चेक हान्छ टावर टिप्छ कि। धन्नले केटाहरू लिन आए,
मलाई थाहा थियो क्या सुमन यस्तो त गर्छ भनेर, त्यो चाहिँ मलाई भरोसा थियो।
लिन आए धन्नले, धन्नले जे होस्
यो मैले भनेको यार एउटालाई रोक्न पठा भनेर यार,
धन्नले लिन आए, नत्र हामी भद्रगोल भइयो त्यो।
हामी अघि तल जाँदै यिनीहरू यता आएछन् के ठ्याक्कै त्यो अगाडिबाट
त्यही त। हामी तल जाने यिनीहरू माथि आउने, हामी माथि जाने यिनीहरू तल हुने भएछ के।
त्यस्तो भयो क्या। हेर्न कस्तो होइन, समयले कति फरक पार्छ भन्ने यही बुझिन्छ।
त्यही त।
हामी अघि यस्तै माथि टुक्क बसेको भेट्ने रहेछ नि।
हामी आत्त्यौँ, आत्तिने परिस्थिति नि थियो नि त फेरि।
म त अति भएर भरे खाइदिनु निकालेर जस्तो सोचेको थिएँ क्या चिसो।
जान्छ र बाइक त्यहाँ
अहिले रोक टाइगर टाइगर
जान्छ जान्छ
यो
जान्छ जान्छ, खुट्टा हिलो हुन्छ कि भनेर क्या मैले त।
मैले अघि यिनीहरू पछाडि आउँदै नि एक सर्ट हेरेको थिएँ कि मैले, पछाडि त होला नि ढुक्क यार, यिनीहरू दोकान त ढुक्क सोध्यो होला नि, यहीँ गएको यिनीहरू दोकानहरू सोध्छन् होला जस्तो लागेर हेरेको आएछ।
ठिक छ। ए हामी अहिले चाहिँ हिँडेको हिँडे भइयो, तर केटाहरू चाहिँ यहाँ रहेछ। नडरा के नडरा।
हामी अति भइयो क्या सुमन, आधी घन्टा यहीँ कुरेर तल तिम्रो तल गएको भने तल जानलाई
ओके तल्लो बाटो गएको त पुलको बाटो।
तिम्रो कहाँ हो दोकान गएको?
त्यही गरेको के
यो किनेको कहाँ हो तिमीहरूले?
त्यही त के केटाहरू यहाँ दोकानै
झन् सेमै तलै हामी तल गएछौँ क्या।
सागर त म यहाँ अड्काइदिन्छु बाइक।
यहाँ तल हो क्या, यहीँ तल जाने हो। कसरी गएको अघि बाटै छैन अरू तल झर्ने।
पारी जानु हुन्थ्यो नि बरु, पुल पारी, सानो पुल पारी।
ए त्यसलाई केटी देख्नै हुन्न।
भनेको होइन, हामीलाई छोडेर जाने होइन,
हो अनि त्यही त
यो त होइन है मेरो फोन,
एक घन्टा त झुला हामीलाई।
गौरव गरेको हेर्न लिएर म छोप्छु यो।
तेरिका धन्नले भेट्यो।
लेखे छोडिदिन्छु।
अब हामी ओह्रालो झर्दै जाने है।
फिल्म चाहिँ होइन एक ढुक्क छ दो बाटो छ भने रोक भनेको के त्यहाँ दो बाटो थियो नि।
मैले नि के भनेको हुन्छु नि रोकम केटाहरूलाई
तिमीले आफै बुद्धि हो किन भन्छ, दुईवटा बाटो भएपछि कसो हुन्छ?
होइन क्या, मैले नि के भनेको नि रोकम केटा।
मैले के सुन, मैले के भनेको थाहा, यस्तो कुरा सुमनले बुझ्छ, सुमन ढुक्क आउँछ भनेको सही छ।
अनि मैले साँच्चै कस्टम माथि नै भनेको रोकम, केटाहरू आएपछि सबै सँगै जाम्ला खोज्न नि भनेको।
त्यो हो, मलाई पनि त्यो सोध्छ अनि थाहा छ क्या,
केटाहरूलाई आतुरी भयो कि तल खोज्न बाटो।
मलाई पनि ढुक्क थाहा छ कि तैँले यो गर्छस् भन्ने फेरि।
सुमन मलाई तिमीमा विश्वास थियो।
ऊ आर्यनलाई लिएर तिमीलाई खोज्दै गएको हामी कति तल
पानी त सफा छ
तलै पुग्यो ए यहाँ त हरियो सुमन छोप्दै गर्छ
क्यामेरा खोज्न त चस्मा खोज्दैन, मोबाइल पनि खोज्दैन।
ठिक छ,
ल सुमन म जुत्ता लगाएको त्यति भएर हो र, जुत्ता आउन सक्छ पुग्यो
ए चप्पल त हक्कै चिप्लेछ है, चप्पल त चिप्लिन्छ नि साले जुत्ता आउँदा त।
मूर्खसित हिँड्यौँ नि हामी।
हामी।
फेरि कति कल हानेको तिमीलाई नलाग्ने हैरान यार। ए बाटो त ए नबु छिटो हिँड्न झन् नचिप्लेको म माथि।
चिप्लिने यार फेरि।
म प्यान्ट खोलेरै आउँथेँ यार मेरो त।
आया ल गाइज, सागर बर्थडे बोय गर्ल भन्न आउँछ तैँले नि।
हेलो बर्थडे बोय
अब हामी हिँडेको।
ए भिडियो
ए सेल्फी भएछ अरे।
फोटो भने अहिले
एउटा सायरी हान्नु न लास्टमा के एउटा केही सायरी हामीलाई भ्याइदिनु न सबले।
ल ल ल ल भन साइरी भन।
हामी अहिले आएको यहाँ के अरे ठाउँको नाम?
ठाउँको नाम के अरे?
हामी आएको यहाँ केउलीको खोला।
केउली।
हामी आएको यहाँ केउलीको खोला। दर्शकबिनहरू प्लिज भिडियो त हेर्नुभयो, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला।
आफ्नो लागि बनाएको होला।
यस्तो भिडियोलाई कन्टेन्ट हो नि एउटा, हो किन भन्छ?
ल है त गाइज, स्टे ट्युन।
होइन के भिडियो भ्याइएपछि के
गरे सर कति माया लाग्छ बिच।
मैले आफ्नोमा हाल्न
ओए त्यो फाल्छ अरे।
ल है त।